सिंहना टोल विकास संस्थाको सचिव। आज मिति 2082 कार्तिक 17 गते सोमबारको दिन यस मोहरिया सिंहना टोल विकास संस्था र एडिबीका प्रतिनिधिहरूबीच
बत्ती छैन।
यो अन्तर्क्रिया र छलफल कार्यक्रम रहेकोमा कार्यक्रममा यस संस्थाका अध्यक्ष श्री राजेन्द्र बहादुर प्रधानज्यूलाई यस बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै पोखरा महानगरपालिका वडा नम्बर 1 कार्यालयका प्रमुख वडा अध्यक्ष श्री सहारा प्रधानज्यूलाई विशेष उपस्थितिको रूपमा आसन ग्रहण गरिदिनु हुन, अगाडि आएर आसन गरिदिनु हुन आउनुहोस्। आजका विशेष आकर्षक व्यक्तित्व एडिबीका टिएलडिएससी श्री इन्द्र कुमार पौडेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु। आर्किटेक्ट यस संस्थाका सल्लाहकार श्री शम्भु कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार दुर्गामान बुद्धाचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस संस्थाका निवर्तमान अध्यक्ष श्री विमल श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एडिबीका आर्किटेक्ट श्री मनिष राज जोशीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै यस विशेष उपस्थितिको रूपमा यस संस्थाका सदस्य के अरे साधारण सदस्य श्री विक्रम बुद्धाचार्यज्यूलाई आसन ग्रहण, सचिवज्यूलाई विशेष रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दै आजका यस छलफल कार्यक्रमका एजेन्डाहरू प्रकारमा उप प्रकाश पारिदिनु हुनलाई यस परिचय कार्यक्रम। सबभन्दा पहिला हामी एक आपसमा परिचयको कार्यक्रम गर्न गइरहेछौँ।
तपाईँ फोन गरेर त्यो हामी अघि न
नमस्ते, म राजेन्द्र बहादुर प्रधान, यस मौर्य सिंहना टोल विकास संस्थाको अध्यक्ष।
तपाईँ यहीँ बसे पनि भइहाल्यो, म त तपाईँ नजिक हुनुहुन्छ कि भनेर।
सम्पूर्णलाई नमस्कार। म सहारा प्रधान, पोखरा महानगरपालिका वार्ड नम्बर 1को।
ल त्यो बिन्देश बोर्डिङ स्कुल त्यो अघि हामीले पढेको ठाउँ।
नमस्कार, म इन्द्र कुमार पौडेल। यो हजुरको सहरी, अङ्ग्रेजीबाट भनौँ है, छोटो हुन्छ, युआरएलआइपी भन्छ, नेपालीमा भन्दा चाहिँ सहरी उत्थानशील तथा जीवनोपार्जन अब आयोजना भनौँ न, हजुरको विकास आयोजना, त्यो अन्तर्गतको हजुरको 6-7वटा कम्पोनेन्ट्सहरू छ त्यसमा गर्ने। त्यसमध्येमा एउटा कम्पोनेन्ट चाहिँ हजुरको सिद्धार्थ चोकदेखि लिएर बिन्दवासिनीको सडकको पुनर्स्थापना अथवा रिडेभलपमेन्टको कार्यहरू भयो। त्यो सम्बन्धीको लागि चाहिँ हामी चाहिँ हजुरको नगरपालिकाको लागि काम गर्दैछौँ र यो परामर्शदात्री निकायबाट म चाहिँ के टोली नेता टिम लिडरको हैसियतले कार्यरत छु। हामी एडिबीको सिधै प्रतिनिधि चाहिँ होइन हजुरको, तर हामी एडिबी चाहिँ एडिबीले फाइनेन्स गरेको प्रोजेक्ट हुनाले हामीले एडिबीको रिक्वायरमेन्ट अनुसारको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। हस्, thank you.
Sir भर्खर भन्नुभएको जस्तै चाहिँ यो urban resilience and livelihood improvement project भनेर होइन, युआरएलआइपी भन्छ। त्यो प्रोजेक्टमा चाहिँ म एज अ आर्किटेक्ट, ल्यान्डस्केप आर्किटेक्टको रूपमा चाहिँ काम गरिरहेको छु। अहिले चाहिँ हामीले काम गर्ने भनेको चाहिँ सिद्धार्थ चोकदेखि बिन्दवासिनी एरियाको चाहिँ स्ट्रिट इम्प्रुभमेन्ट भनेर होइन, चाहिँ सडक र त्यो सँगसँगै वरपरका क्षेत्रको चाहिँ त्यसको चाहिँ इम्प्रुभमेन्ट होइन, त्यसलाई चाहिँ कसरी विकास गर्ने होइन, जसले गर्दाखेरि चाहिँ इकोनोमिक एक्टिभिटिजहरू यहाँ चाहिँ अझ बढोस्। हाम्रो पोखराको चाहिँ पुरानो बजार एरिया हो होइन, त्यो एरियालाई चाहिँ अब फेरि कसरी चाहिँ रिभाइभल गर्ने, अलिकति लाइभली बनाउने भनेर त्यसको चाहिँ हामी चाहिँ अहिले चाहिँ अध्ययनकै क्रममा छौँ। अहिले हामी एकदम प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा चाहिँ हामी चाहिँ नगरपालिका, एडिबी र सँगसँगै चाहिँ होइन यहाँको स्थानीय बासिन्दाहरूको छलफलमा चाहिँ अब के कस्तो काम गर्न सकिन्छ भनेर त्यसको चाहिँ छलफलको क्रममा चाहिँ हामी अहिले हजुरहरूसँग आएका छौँ।
सबैलाई नमस्कार, म सिद्धि भक्त श्रेष्ठ, यस टोल विकास समितिको कोषाध्यक्ष।
प्रदीप भट्टाचार्य।
नमस्कार, मेरो नाम दुर्गामान विद्याचार्य, यो टोल विकास संस्थाको पूर्व अध्यक्ष अहिले सल्लाहकार।
नमस्कार, म सिंहनाथ टोल विकास संस्थाको सदस्य गणेश श्रेष्ठ।
नमस्कार, मेरो नाम शम्भु कार्की, म यस संस्थाको सल्लाहकार।
म प्रकाशमान गुभाजु, अब यस संस्थामा यसो धेरै थोरै सरसल्लाह कामको लागि लागिरहेको छु। धन्यवाद।
सम्पूर्णमा बिहानको नमस्कार। म निवर्तमान अध्यक्ष विमल श्रेष्ठ।
सिनेमा टोल विकास संस्थामा छ एक नम्बरमा, अनि जनवादी चाहिँ त्यहाँ हुनुहुन्छ।
धन्यवाद।
बुद्धाचार्यज्यूलाई आसन ग्रहणको लागि
बाटो त्यही हो एउटै।
लेखेको शब्द बोलिदिनु
यस संस्था यस टोलका सदस्य श्री निरञ्जन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउँदै आजका यस छलफल कार्यक्रमका एजेन्डाहरू उपर प्रकाश पारिदिनु हुन यस संस्थाका अध्यक्षलाई अनुरोध गर्दै म एकछिनलाई बिदा हुन्छु। धन्यवाद।
ल नमस्ते सबैलाई, शुभ बिहानी। यस कार्यक्रम सञ्चालक टोल विकास संस्थाका सचिव रामभाइजीलाई म धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर हाम्रो हिजो अध्यक्षज्यूले 11, 10-11 बजीतिर एडिबीबाट अलिकति कुरा आइरहेको छ प्लानिङको लागि, यसको लागि मिटिङ एउटा आह्वान गरेर मिटिङको व्यवस्था गर्न सकिन्छ सकिन्न भन्ने कुरा गर्नुभएको थियो।
उसबाट आएको
र त्यही अनुसार नै मैले अनि हाम्रो निवर्तमान अध्यक्ष विमल श्रेष्ठसँग कोअर्डिनेसन गरेर सबैलाई छोटो अवधिमा नै हामीले जानकारी गराएर उपस्थित भइदिनु भयो, त्यसलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर एजेन्डाको रूपमा अध्यक्ष हाम्रो टोल विकास संस्थाले चाहिँ हाम्रो वडाबाट समन्वयबाट नै एडिबीका प्राविधिकहरूबाट प्राविधिक उपस्थितिमा यस गङ्गा सिंहनाथ टोल विकास संस्थामा विकासको बारेमा के के गर्न सकिन्छ भन्ने अन्तर्क्रिया कार्यक्रम भएको हुनाले यो कार्यक्रमको बारेमा अब विकासको कार्यक्रम भन्नाले विकासमा के के पर्छ त्यो कुरा त हाम्रो एडिबीका हाम्रा प्रतिनिधिहरूले नै जानकारी गराउनु होला। र यो विषयको लागि म प्रतिनिधिज्यूलाई नै के छ प्लानिङ, के छ उहाँहरूको, हाम्रो चाहिँ विकासको लागि के छ र हाम्रो आवश्यकताहरू भनेको त हामी यहाँबाट भन्ने नै छौँ। र तपाईँहरूले के के गर्न सक्नुहुन्छ र एडिबीले गर्ने काम के के, उहाँको कार्यक्षेत्र के के पर्छ त्यो विषयमा उहाँहरूले नै जानकारी गराइदिनु भने अझै हामीले त्यो विषयमा छलफल गरेर हाम्रोबाट सल्लाह सुझाव दिन सजिलो हुन्थ्यो भन्ने मेरो विचार छ। र त्यो हिसाबले एडिबीका प्रतिनिधिहरूलाई नै यो विषयमा छलफल र यसको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेर नै डिसेम्बर 25सम्ममा चाहिँ यो डिपिआर तयार गरेर त्यसलाई चाहिँ अब टेन्डरको प्रोसेसमा जाने भन्ने किसिमको एउटा लक्ष्य लिएको छ। अहिले हामी नोभेम्बरको उसमा आएको छौँ,
नभम्बरको पहिलो विकमा, पहिलो विकमा छौँ।
लगभग 2-3 महिनाभन्दा हजुर नोभेम्बरको पहिलो हप्तामा छौँ। अब मौसमले अलिकति साथ नदिएको हुनाले अरू केही कारणले गर्दा अलिकति चाहिँ अलमल भएको छ हाम्रो, 15-20 दिन पनि जस्तो अलमल भएको छ भनौँ न। सायद हामी एउटा टार्गेट पनि मिट गर्न सक्छौँ होला। अब अहिले हामी भेला हुनुको प्रमुख उद्देश्यमा चाहिँ हजुरको यस आयोजनाले लिएको 6-7वटा धेरै खाले कम्पोनेन्ट्सहरूमध्येमा एउटा प्रमुख कम्पोनेन्ट चाहिँ हजुरको पुरानो बजार, यो ओल्ड बजार जुन पुरानो बजार छ, पुरानो बजारमा आर्थिक गतिविधि बढोस् र पोखरामा जुन पर्यटनहरू छ त्यो धेरै चाहिँ हजुरको फेवा लेकको वरिपरि नै कन्सन्ट्रेटहरू भएको छ र उनीहरूलाई पनि यतापट्टि केही समय आउन्, यहाँ केही समय यो एरियामा व्यतीत गरून् भन्ने आशयले यसमा केही एक्टिभिटिजहरू चाहिँ उसले केही एक्टिभिटिजहरू चाहिँ आइडेन्टिफाई गरेको छ। उसले पनि आइडेन्टिफाई गरेको भनेको मतलब यो नगरपालिकामा 2023 साल भनेको 2 वर्ष अगाडि हजुरको स्ट्याप भन्ने यो सस्टेनेबल टुरिज्म एक्सन प्लान स्ट्याप भन्छ, त्यो बनाउँदाखेरिमा हजुरको एउटा बृहत भेलाहरू गरेको रहेछ, 4 दिनको वर्कसपहरू भएको रहेछ। त्यो वर्कसप अन्तर्गत त्यो पुरानो बजार रिभाइभल लिएर केही एक्टिभिटिजहरू प्रपोज भएको छन्। अब हामी त्यसमै फोकस गरेर कुराहरू गरौँ। अहिले आइडेन्टिफाई भएकोहरू मध्येमा सिद्धार्थ चोकदेखि लिएर बिन्दुवासिनीसम्म हजुरको पुरानो बजार जुन छ, पुरानो घरहरू, मौलिक घरहरू जुन छ, त्यो
संरक्षण गरिकन
घरलाई यथास्थितिमा राख्नको लागि केही हजुरको सफ्टवेयर प्याकेजहरूको कुराहरू भयो। जस्तै हजुरको नयाँ घर, अब पुरानै घर, नयाँ घर त्यहाँ बनाउनु पर्यो भने र पुरानो शैलीमा बनाउँछ भने अगाडिको जुन फसाद, अगाडिको जुन भाग छ त्यो भागलाई लाग्ने कुल खर्चको 80% नगरपालिकाले बेहोर्ने भन्ने किसिमको अहिले कानुन पनि, कानुन मतलब नगरपालिकाले कार्यविधि पनि बनाएर पास पनि गरेको रहेछ।
कार्यविधि एउटा बनाएको छ, संरक्षण
त्यो सायद यहाँहरूलाई जानकारी छ होला, त्यो छ नै होला, त्यो एउटा भाग भइहाल्यो। त्यो बाहेक अरू यो आयोजनाले गर्ने फिजिकल इन्टरभेन्सनमा चाहिँ हजुरको सडकको दायाँ बायाँ हजुरको ढुङ्गा छाप्ने कार्यहरू गर्ने भयो। अनि यो ढल निकासलाई, ढल अहिले भइरहेको ढललाई अलिकति सरसफाइ पनि गर्ने भयो। र कतिपय ठाउँमा हजुरको हामीले माथिदेखि ढल हेर्दै आउँदाखेरिमा ढलको बाहिरपट्टिबाट पानी बग्दो रहेछ, ढलभित्र पानी बग्न नसकेको अवस्थाहरू रहेछ। भनेपछि त्यो ग्रेटिङहरूलाई भनेको त्यसको एरेन्जमेन्टको कुराहरू भयो। अनि हजुरको यो खास गरेर सिद्धार्थ चोकदेखि लिएर गणेशमान चोक नालामुखसम्म त्यो एरियामा चाहिँ हजुरको पुरै सडकदेखि लिएर पुरै ढुङ्गा छाप्ने भनेको मतलब आर पार्ने, ढुङ्गा छापेर त्यसलाई चाहिँ अगाडि लिएर जाने।
नालामुख
अनि यहाँ यो एरियामा चाहिँ हजुरको यो सडकको भागमा त केही इन्टरभेन्सन नगर्ने, तर बोथ साइड फुटपाथमा चाहिँ हजुरको इँटा ढुङ्गा छाप्ने लगायतको कार्यहरू भए। अनि त्यस्तै गरेर हजुरको केही फल्चा आवश्यक अथवा चाहिँ केही उपयुक्त स्थानमा छन् भने फल्चा अथवा त्यस्तै कुनै गतिविधिका यो उसँग मिल्दाजुल्दा, यो पुरानो घरहरूसँग मिल्दाजुल्दा किसिमको फल्चा अथवा त्यस्तै केही फल्चा नै नभनौँ यसलाई, त्यस्तो बस्ने ठाउँहरू त्यो राख्ने भयो।
बस्ने ठाउँहरू, बस्ने ठाउँहरू, सिटिङ स्पेसेसहरू।
अनि हजुरको रातिको लागि चाहिँ लाइटिङ, अलिक पुरानो शैलीको लाइटिङको व्यवस्थापनहरू गर्ने भयो। अनि मन्दिर आफैलाई चलाउन त मिलेन, यो चाहिँ पुरातत्व महत्त्वको कुराहरू पर्न आउँछ, तर मन्दिर वरिपरिको कोर्टयार्डहरू जुन छ त्यसलाई चाहिँ हजुरको रिभाइभल गर्ने कामहरू मेन चाहिँ यसले आइडेन्टिफाई गरेको कुराहरू चाहिँ यिनीहरू छन्। तर यीभन्दा पनि अरू पनि कुनै कुराहरू आवश्यक पर्ने जस्तो लाग्छ भने त्यसलाई पनि अब हामी समावेश गरेर जाउँ भन्ने आशयबाट छलफल गर्न खोजिएको छ। यो भयो। अब छलफल क्रम बढ्दै जाँदाखेरिमा यसमा म अलिकति थप थप्दै जान्छु। अब यसको लागि भनेर अहिले हजुरको बजेट, अनुमानित बजेट छुट्याइएको चाहिँ 2.75 मिलियन डलर भन्नाले 27 लाख अमेरिकी डलर बराबरको चाहिँ अहिले यसलाई छुट्याइएको छ। यो चाहिँ अनुमानित हो, अब अलिकति प्लस माइनस हुनसक्छ यसमा। अब यसैबाट अलिकति छलफल अगाडि चलाउँदा सजिलो होला।
त्यो चाहिँ
140ले गर्दा 30को हाराहारी जति यसलाई अहिले
यो यही एरियाको लागि मात्रै हो कि सम्पूर्ण?
30 करोड भएको छ यही एरियाको।
सिद्धार्थ चोकदेखि बिन्दुवासिनीसम्म।
त्यही क्रममा चाहिँ अब अहिले हामीले देखेको, हामीले फिल्ड भिजिट गर्दाखेरि देखेको भनेको चाहिँ अब जस्तै यहाँ टुरिस्टहरू चाहिँ गाडी ल्याएर चाहिँ हुन्छ नि तपाईँको चाहिँ रोक्दो रहेछ होइन। अनि टुरिस्टहरूलाई चाहिँ अब त्यो तपाईँको चाहिँ गाइडले चाहिँ होइन पुरानो घरहरू देखाएर यताउता गर्दो रहेछ, तर उनीहरूको टुरिस्टको यो ठाउँमा स्टे चाहिँ एकदमै कम, फोटोसोटो खिच्ने होइन। अनि त्यसपछि चाहिँ पुरानो बजार जस्तै अब हामीले यहाँको लोकलहरूसँग सोद्धाखेरि चाहिँ टुरिस्टहरू चाहिँ होइन ओल्ड बजार भनेर चाहिँ हेर्न आउँदो रहेछन् होइन। अब यहाँ अब हामीले चाहिँ अब हजुरहरू त यसको प्रत्यक्ष साक्षी नै हुनुहुन्छ होइन। यहाँ चाहिँ पुराना भवनहरू, पुरानो त्यो एम्बियन्स होइन, सेटिङ चाहिँ बदलिने क्रम चाहिँ बढ्दो नै छ होइन। पहिला अब हामी 5-7 वर्ष अगाडि आउँदाखेरिको एरियाभन्दा अहिले चाहिँ चेन्ज हुँदैछ, घर नयाँ घर बन्ने क्रमहरू बढ्दो छ होइन। अब त्यो त तपाईँको चाहिँ हुन्छ नि त्यो चेन्जलाई रोक्न पनि सकिँदैन होइन। अब केही केही ठाउँमा होइन, अब जस्तै पहिला अब लहरै होइन तपाईँको चाहिँ पुरानो घरहरू भएको ठाउँमा चाहिँ त्यो चाहिँ ब्रेकेज भएको चाहिँ धेरै नयाँ आर्थिक क्रियाकलापहरू छन्। त्यसले हुँदाखेरि चाहिँ पुरानो जुन एउटा चाहिँ हुन्छ नि तपाईँको चाहिँ एउटा पुरानो एउटा स्ट्रिट होइन, हाम्रो चाहिँ एलिभेसन पनि चेन्ज भएको छ होइन, एक्टिभिटी पनि चेन्ज भएको छ। त्यो हुँदाखेरि चाहिँ टुरिस्टलाई चाहिँ यहाँ पुरानो के त देखाउने भन्ने चिज नै पनि अलिकति बिस्तारै चाहिँ हराउँदै गएको चाहिँ त्यहाँ हामीले यहाँको लोकलहरूसँग होइन, यहाँको पसलेहरूसँग सोद्धाखेरि चाहिँ खोइ त पुरानो बजार होइन, पुरानो के छ त यहाँ भनेर टुरिस्टले भनेको अवस्था चाहिँ यहाँ धेरै देखिँदो रहेछ। र यहाँ चाहिँ स्टे चाहिँ टुरिस्टको स्टे चाहिँ एकदमै कम होइन, 10 मिनट 15 मिनट होइन, म्याक्सिमम् 20 मिनटभन्दा बढी चाहिँ यहाँ छैन। अब त्यो हिसाबले चाहिँ टुरिस्टलाई चाहिँ केही घन्टा यहाँ अडाउनुको लागि के के गर्न सकिन्छ त, कस्तो कस्तो एक्टिभिटिजहरू होइन, अब नयाँ एक्टिभिटीमा पनि टुरिस्टलाई कसरी इन्भल्भ गराउने होइन, केही कसरी यहाँ खर्च गराउने, जसले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूको आर्थिक उसमा चाहिँ होइन उपार्जनमा चाहिँ वृद्धि होस् भन्ने हिसाबले पनि अलिकति यो र यो ठाउँको चाहिँ ओभरअल चाहिँ हुन्छ नि आर्थिक चाहिँ एक्टिभिटी चाहिँ रिभाइभ होस् भन्ने हिसाबले पनि हामीले चाहिँ यहाँ के के गर्न सकिन्छ हजुरहरूसँग छलफल गर्नको लागि पनि हामीले चाहिँ यो एउटा चाहिँ डिस्कसन
पनि अल्मलिरहेछौँ, अल्मल्यो मतलब यसो घुमिरहेछौँ। अनि केही समूहको पर्यटकहरूसँग इन्ट्रेक्सन हुने पनि मौका पायो। फोटो खिचेर चाहिँ आउँछ पुरानो बजार भनेर।
पुरानो बजार भनेर,
अनि पुरानो बजार कहाँ छ भनेर हामीलाई सोधेको, पुरानो बजार कहाँ छ भन्यो, पुरानो बजार यही हो भन्यो। अनि फेरि दोहोऱ्याएर सोध्छ कि उनीहरूले, खोइ त पुरानो बजार भन्छ, लोकेसन यही हो भन्छौँ, अन्त खोइ त फेरि भनेर फेरि उनीहरूले सोध्छ। उनीहरूले खोजेको त्यहाँ अरू नै केही कुराहरू छ भनेको पुरानो बजार भनेपछि पुरानो केही चिज खोजिरहेको छ उनीहरूले।
पुरानो भवन होला होइन, पुरानो एक्टिभिटिज होला, यहाँ पहिला कस्तो एक्टिभिटिज थियो होइन, उनीहरूको लागि त्यो नयाँ हुन्छ होइन,
अब त्यही नै सबै कुरा, त्यही नै पेसा कन्टिन्यू गर्नुपर्छ भन्ने पनि अब त छैन, पेसा त चेन्ज हुन्छ नि, समयको क्रममा पेसा त चेन्ज हुन्छ। तर पनि केही सकिन्छ भने राख्ने मात्रै हो, डेमोको रूपमा पनि राख्ने मात्रै लिउँला। त्यो चाहिँ एउटा पार्ट भयो। यो भनेको हजुरको आर्थिक गतिविधिसँग जोडिने कुराहरू हो, त्यसलाई कसैलाई फोर्स पनि गर्न सकिँदैन। तर अब यहाँ बसेर एटलिस्ट उसले अब निकै समूह आइरहेको छैन, गाडीको गाडी आउँछ 10 मिनट पनि बस्दैन, एक कप चिया त खाओ, कमसेकम एक कप चिया मात्रै खाइदियो भने पनि त्यहाँ कुरा हुन्छ, छलफल हुन्छ, केही न केही गतिविधि बढ्छ नि त।
बस्दैन, त्यही
त्यत्रो समूहहरू आएको मैले एकदम याद गरिरहेको छौँ, ग्रुप त आइरहेको हुन्छ नि हजुरको, माइक्रो बसमा आउँदो रहेछ, ठुलो बसमा आउँदो रहेछ, अब आउँछ दुई चारवटा फोटो खिच्छ, 10 मिनटको पनि उनीहरूको यहाँ टाइम चाहिँ बिताएको त्यति नोटिसमा देखिएन भनौँ।
ठुलो बसै आउँदो रहेछ होइन, देखिएन।
छलफल चाहिँ हाम्रो समितिबाट पनि आउला, यसमा सल्लाह सुझाव आउला। हजुरको कुरा हामीले सुन्यौँ है, त्यो विषयमा हामीले के गर्न, हामीले चाहिँ यहाँबाट प्रब्लमहरू के छ, त्यसको लागि के गर्न सकिन्छ भन्ने सुझाव चाहिँ पक्का आउँछ। त्यसमा अध्यक्षज्यूले आफ्नो धारणा राखिदिनु।
हुन्छ, हस्, धन्यवाद। सर्वप्रथम त यो जुन एडिबी अन्तर्गतको यो प्रोजेक्टहरू यो पोखरामा लन्च गर्ने भनेको लामो समय भयो। यो पहिला मानबहादुर केसी मेयर साहब हुने बेलामै यो कुराहरू आएको र त्यस अन्तर्गतमै म एउटा सदस्य थिएँ त्यतिखेर होइन। त्यो बेला पनि हामी एउटा इन्जिनियरिङ पोखरा इन्जिनियरिङ क्याम्पसको स्टुडेन्टहरूसँग पनि यही विषयमा हामीले छलफल गरेका थियौँ। सायद त्यसलाई कतिको याद छ कुरा होइन। अनि जुन अहिले सिद्धार्थ चोकदेखि विन्ध्यवासिनी मन्दिरसम्म भनेर तोकिएछ नि, त्यसलाई अलिकति बढाउनु पर्छ। त मैले कन्सल्टेन्ट त तपाईँ हुनुभएको भएर अनि त्यसलाई अलिकति बागबजार चोकसम्म, यो पुरानो बजार भनेर बागबजार चोकसम्म अहिले यसलाई अलिकति यसरी गर्नुपर्छ विन्ध्यवासिनीसम्म नभए पनि, किनभने यो विन्ध्यवासिनी पोखराको एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो होइन। विदेशीहरू बाहिरबाट आउँदाखेरि सबै पोखरामा आउँदाखेरि विन्ध्यवासिनी मन्दिर आएकै हुन्छ। यहाँको नेपालीहरू भए पनि पर्यटकहरू, जुन पर्यटक आए पनि विन्ध्यवासिनी मन्दिर नआइकन एकछिन नआइकन गएको हुँदैन। त्यही भएर यस वरिपरि अलिकति बागबजार चोकसम्म यसलाई लिएर जानुपर्ने आवश्यकता छ, किनभने यो बागबजार पनि पुरानो बजार बस्ती हो। हामी यहाँ एउटा कुरा त्यो छ भने अर्को कुरा मैले अरू लामो कुरा गर्नुभन्दा नि यो सिद्धार्थ चोकदेखि अब तपाईँले महानगर, हामीले महानगरमा पनि कुरा त गरिरहेको छौँ। सिद्धार्थ चोकदेखि यो प्रोजेक्टले अर्को यो हाम्रो विद्युत लाइन छ नि, यसलाई अन्डरग्राउन्ड गरेर लिएर जानु पायो भने कस्तो हुन्छ? तपाईँहरूले त्यो एउटा अलिकति यसलाई तपाईँहरूले यसलाई कति सम्भव छ यसलाई राख्न सक्ने होइन, यसलाई उठाउँ। र अर्को त अब सिद्धार्थ चोकदेखि हाम्रो मोरिया विन्ध्यवासिनीसम्मै अब ढुङ्गा छापेर लिएर जाने भन्ने कुरा पहिला थियो भने अहिले तपाईँले खालि गणेश टोलसम्म मात्रै कुरा गर्नुभयो होइन। त्यहाँबाट पर्यटकलाई विन्ध्यवासिनी अहिले पहिला बागलुङ बस पार्क भन्दैन थियो, अहिले विन्ध्यवासिनी बस पार्क भन्ने नामाकरण पछि आएर भएको छ। त्यहाँ बसलाई त्यहाँ राखेर त्यहाँबाट पर्यटकहरू हिँडाउँदै ल्याउने भन्ने एउटा पहिला परम्परा पनि भएको थियो, त्यसलाई अब कसरी तपाईँहरूले कसरी गरिराख्नु भएको छ, विचार कसरी काम
खोज्ने क्रममा म पनि त्यसबाट अब कुनै जवाफको लागि जवाफ दिनु खोजे होइन कि जस्ट एउटा छलफलको क्रममा कुराहरू उठिरहेको हुनाले यो हाम्रो आयोजनामा यो इलेक्ट्रिसिटीलाई अन्डरग्राउन्ड गर्ने भन्ने पनि छ होइन। त्यही सिलसिलामा हामीले विद्युतवालासँग पनि समन्वय गरी खोज्दा उनीहरूको आयोजना रहेछ हजुरको यहाँ यो एरियामा अहिले तलपट्टिबाट गर्दै रहेछ नि, तल भनेको यो लेक साइडभन्दा अलिकति माथिपट्टिको
त्यहाँबाट
सिर्जना चोकको साइडतिरबाट चाहिँ गर्दै आएको रहेछ। अनि यो लाइनतिर पनि उनीहरूको अन्डरग्राउन्ड गर्ने भएको हुनाले अब हामीले चाहिँ अनि त्यो कारणले गर्दा हामीले चाहिँ अब हात हाल्नु परेन यसमा, उनीहरूकोमा परिसकेको भएको कारणले विद्युतको चाहिँ त्यो भयो। अब वास्तवमै चुनौतीको रूपमा हामीले सोचेको चाहिँ नि आइएसपीको जुन यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूको केबल छ, त्यो केबललाई जमिन अब हामीले डक त राखिदिन सक्यौँ। डक भनेको पाइप, 6 इन्चको पाइप अथवा 8 इन्चको पाइप जमिन मुनि त राखिदिन सक्छौँ। त्यो फेरि यो फेरि अर्गनाइज छैन नि, सानो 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 थुप्रैहरूले चलाइरहेको छ।
आइएसपीहरू छ।
र आफ्नो भनाइ पनि राखिदिनु हुन अनुरोध गर्दछु।
भर्खर आएपछि है, अहिले भर्खर चाहिँ नि भैरव टोलमा पनि यही विषयमा कुरा भइरहेको थियो। साथी त्यहीँ बस्नुपर्छ भनेर गरिरहेको थियो।
हजुर, हाम्रै
मेरो आफ्नो टोलमा के छ, टोलमै जानुपर्ने भन्ने भइरहेको छ। हाम्रो चाहिँ के अरे उसलाई पनि के विकास के भन्छ, दिवसलाई पनि यस्तो भन्दा म जान्छु भनेको छ। तपाईँले भन्नुभएको छ यहाँ पक्कै कुरा हो, यो 10 बजे चाहिँ आउँदैन यो यहाँको यो ठाउँमा पुरानो बजार भएन, तर पुरानो केही पनि छैन क्या, सब संरचना नयाँ भइसकेका छन्। अब पुरानो केही पनि राख्नु छैन। त्यस कारण चाहिँ अब यो ठाउँमा चाहिँ एउटा तपाईँले भन्नुभएको जस्तो अघि चाहिँ यहाँ चाहिँ अलिकति देखाउने आकर्षण गर्नुपर्ने चाहिँ यो चाहिँ ढुङ्गा बिछाउनु भन्ने कुरा भएको छ नि, यो गर्दाखेरि हुन्छ भन्ने विचार आइरहेको छ। अरू त अब यही बाटो यही हो। अब यसलाई चाहिँ कसरी एक्सपान्ड गरेर अलिकति गर्ने तरिका त खै मेरो विचारमा होला जस्तो लागेन।
गाह्रो।
यहाँ सकिन सके त्यति बेला पनि हामीले चाहिँ नयाँ बनाउँदाखेरि सकेसम्म एक्सपान्ड गर्नु खोजेको हो। अब यही हो बाटो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ गर्न गाह्रै छ यहाँ टोलमा पुरा गाह्रो छ। यो त्योभन्दा अगाडि पनि 6-7 महिनासम्म यो बाटोको विषयमा चाहिँ हामी चाहिँ यहाँ बाटो त खत्मै रहेछ, बाटो त्यो अवस्था थियो। अब त्यो गर्ने भनेको सकिँदैन। यो चाहिँ नि ढुङ्गा राख्नेसम्म चाहिँ गर्ने हो भनेदेखि यहाँ पनि अहिले जुन बाटो छ अलिक पटखाबट छ, मिलेको छैन। यो चाहिँ हामी यो बनाएको के हुन्छ त्यो
फर्साहरू बनाउने कुरा छ, त्यो हाम्रो ठाउँ पनि छ, काहीँ काहीँ बनाउन सक्ने ठाउँमा काठमाडौँमा जस्तै फर्सा बनाउँदा कोही टुरिस्टहरू अडिने सम्भावना पनि देख्छु। त्यो सँगसँगै टोइलेटको अवस्था त अझ एकदमै लेख्नु पनि टोइलेट, टुरिस्टहरूलाई टोइलेट जाने ठाउँै छैन, घुम्नुहुन्छ पिसाब गर्ने ठाउँ छैन, त्यो चाहिँ मैले पनि देखिरहेको छु। र अर्को सँगसँगै म धेरै बोल्दिनँ, नेट चाहिँ फ्री गर्नुपर्छ। अहिले बागलुङमा चाहिँ भगवती मन्दिर, त्यसपछि ट्राफिक चोक, त्यसपछि मन्दिरहरूमा नेट फ्री गरिरहेको छ एकजना सिग्देल भन्ने भाइले। त्यो नेट चाहिँ फ्री हुनुपर्छ। त्यो नेट फ्री भयो भने बसेर चाहिँ नेटमा कुरा गरेर बसिरहेको छन् उहाँहरू, होइन? कति मन्दिर आउने मान्छेलाई नेट चाहिँ मैले पनि दिइरहेको छु अहिले, उहाँले नेट माग्नुहुन्छ, मैले फ्रीमै नेट उपलब्ध गराइरहेको छु उहाँहरूलाई, म आफ्नो व्यक्तिगत रूपमा पनि दिने गरेँ, त्यो पनि एउटा चाहिँ मैले देखाएको छु। अर्को चाहिँ वायरको कुरा चाहिँ एकदम आवश्यक छ, उहाँले भनिसक्नुभयो अध्यक्षज्यूले।
र विशेष त मौर्याटोल र बागबजार क्षेत्र जुन पोखराकै एउटा पहिचानको रूपमा रहेको र विशेष त अझ विन्ध्यवासिनी मन्दिर यही क्षेत्रमा रहेको हुनाले पनि यसको विशेष महत्त्व छ भन्ने कुरा त हामीले धेरै बुझिराख्नु पर्ने जरुरी पनि छैन। महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूको कुरा अनुसार चाहिँ यी क्षेत्रहरूमा एउटा चाहिँ इकोनोमिक होइन फ्लुएन्सी हुनु पर्यो भन्ने एउटा कुरा, दोस्रो टुरिज्म कसरी बढाउन सकिन्छ यो क्षेत्रमा, टुरिस्टहरूलाई कसरी अडाउन सकिन्छ भन्ने दुईवटा कुरा, र तेस्रो कुरा सँगसँगै त्यहाँ विकासको कुरा पनि रह्यो। तिनटै कुरामा चाहिँ हामी चाहिँ बराबर रूपमा लैजान जरुरी छ होइन। जब विकासको कुरा गरिन्छ तब फेरि पुराना कुराहरू हराउँदै जान्छन्, यो त निश्चित हो। जब विकासको कुरा गरिँदैन, पुरानो कुरा मात्र हामीले राख्न खोज्छौँ भने विकास अडिन्छ फेरि होइन। त्यही भएर तिनटै कुरालाई बराबर ढङ्गले लैजान सक्ने आज आवश्यकता हो। टुरिज्मलाई अडाउने के गरेर पुरानो शैलीलाई हामीले बचाएर राख्ने कसरी र विकाससँगै विकास पनि हुनु पर्यो होइन। तपाईँ विकास हुने बित्तिकै त तपाईँ विकास भन्ने कुरा त पुरानो चिजलाई भत्काएर नयाँ बनाउने विकास भन्ने हो नि होइन। त्यही भएर तिनवटा कुरालाई एकदम सेन्सिटिभली हेर्नु जरुरी छ कि।
अब पुरानो कुरालाई जोगाउने हो भने हामीले विकासलाई थाँती राख्नुपर्छ होइन। जस्तै पुरानो घर हामीले जोगाउँ भन्नुहुन्छ तपाईँहरूले, हो एकदम राम्रो कुरा हो। जस्तो गणेश टोलमा जुन भइरहेको छ, र पुरानो घरहरू पुरानो संरचनाहरूलाई यदि हामीले प्रिजर्भ गरेर राख्ने हो भने विकास रोकिन्छ होइन। जस्तै मेरो पुरानो घर छ भने अब तपाईँले त अहिले भन्नु 80% चाहिँ अब फाइनेन्स गर्छ भन्ने कुरा, पुरानो घरलाई जोगाउने हो भने विकास अडियो होइन। किन मैले नयाँ घर बनाउन चाहन्छु भने मैले पाउने कि नपाउने होइन। यी कुराहरूलाई सबै समन्वय गर्ने जरुरी छ। मैले देखेको महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूले भन्नुभयो जस्तो लेक साइडमा टुरिस्ट अडिन्छ, यहाँ किन अडिन्न? किन अडिने ठाउँ छैन? किन अडिन्न? किनभने नम्बर 1 यहाँ अडिने ठाउँ छैन, अडिने ठाउँ बनाउनु जरुरी छ। जस्तै एउटा बिन्दवासिनी मन्दिर प्रमुख हो यहाँ होइन। टुरिस्टहरू अहिले कुरा आयो, टुरिस्टहरू यहाँको टुरिस्टहरू लगभग लगभग सबैजना बिन्दवासिनी मन्दिर पसेरै जान्छन्, त्यहाँ अडिन्छन्, 10 मिनट 15 मिनट भयो भने अडिन्छन्। तर यहाँ छैन, एरिया त यही हो, तथापि पनि टुरिस्ट त्यहाँ अडियो तर हाम्रो टोलमा अडिएन होइन। त्यसको एउटा उपाय के हुनसक्छ भने तपाईँहरूले जुन अघि उपाय एउटा भन्नुभयो, हिँडाएर ल्याउन सकिन्छ कि ए। दोस्रो कुरा के भने हाम्रो यो मरिया टोल पहिलाको सबैभन्दा व्यापारिक एकदम ठाउँ हो थियो रे होइन। सबै इकोनोमिकहरू सबै मरिया टोल गणेश टोल यही एरिया मात्रै चलायमान व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले त्यो व्यवस्था चलाउनुहुन्छ। त्यो बाहेक हाम्रा जस्तै पौराणिक कुराहरू हुनसक्छ नि। जस्तै मलाई याद छ त्यो बुटोलमा चिया पसल छ क्या एउटा पुरानो पारी बुटोलमा पुरानो घरमा एकदमै त्यहाँ एउटा चिया पसल, त्यहाँ मान्छेको भिड हुन्छ, टुरिस्ट पनि जान्छन् त्यहाँ। किनकि टुरिस्टहरूले त्यो पुरानो घर पनि हेर्न पायो र त्यहाँको चिया पनि चाख्न पायो। त्यो चिया बाहेक केही पनि पाउँदैन त्यहाँ, फेरि चिया पनि सयौँ थरीका चिया छन् भने टुरिस्टहरू त्यहाँ जान्छन् नि। जस्तै बन्दीपुर हेरौँ, बन्दीपुर अहिले भन्दा 10 वर्ष केही पनि थिएन, तर त्यहाँ अहिले मान्छेको घुइँचो छ, किनभने त्यहाँको त्यो स्थानीयहरूले पनि सपोर्ट गर्यो होइन, अरूले पनि सपोर्ट गर्यो, त्यो अहिले त्यो अवस्थामा छ। भनेपछि अब यहाँ इकोनोमिक फ्लुएन्सी बढाउनलाई र टुरिस्टहरूलाई अडाउनलाई यहाँ इकोनोमिक त्यो ट्रान्सफिक्सेसन हुनु पऱ्यो क्या यहाँ। जस्तै मेरो घर खाली छ, लगभग कति घर खाली छन्, तर मेरो घरमा कसैको सपोर्टले अथवा मैले मेरो पुरानो घरमा त्यहाँ चिया दोकान हुन्छ कि अथवा त्यहाँ क्युरियो सप हुन्छ कि, टुरिस्टहरूले आएर यहाँ लाने के पोखराबाट मैले केही पनि देख्दिनँ। र विशेष त मरिया टोल आउँदाखेरि एउटा पसलमा मैले टुरिस्ट छिरेको देखाएको छैन। उसले सुन किन्दैन, चाँदी किन्दैन, उसले खोज्ने भनेको नेपालको चिनो हुने खालको चिज खोज्ने हो।
र यो एडिबीले जुन योजना दियो एकदम राम्रो रहेछ। हाम्रो परिभाषा यसलाई यसरी उजागर गर्नुपर्छ। जुन $2.7 मिलियन भनेको गङ्गा अकाइको हिसाबले 37 करोड 80 लाख, 37-37 करोडको बजेट रहेछ। त्यो धेरै सराहनीय छ। हामी जति पनि बाहिर पनि गइरहेछौँ, बाहिर हेर्छौँ, सोच्छौँ र पुरानो बजार भनेर हामीलाई मौर्य टोललाई चिन्छौँ र यहाँको इतिहासलाई, बिन्दावासिनी मन्दिरलाई जसरी मान्छेले यसको इतिहास, यसको महत्त्वको बारेमा आकर्षित भएर आउनुहुन्छ र त्यो पाउनुभएको छैन अवश्य पनि, चाहे टुरिज्मले होस्, चाहे विदेशी पर्यटकले होस्, चाहे कसले पनि पाउनु भएको छैन। यसलाई पाउनलाई हजुरले अघि भने जस्तै बिन्दावासिनी बस पार्कसम्म गाडी रोकेर अब यो फुट ट्र्याकलाई अलिकति प्राथमिकता दिनुपर्ने जरुरी देखिन्छ। गाडी व्यवस्थापन गरेर होस्, ठुलो यतातिर हामीले देखिरहेको छौँ हाम्रो बाटो यत्तिकै साँघुरो छ, एउटा ठुलो बस आयो भने त्यो बसले नै पुरै छेकिदिइहाल्छ, एकदम आवत जावतलाई हामीलाई कठिनाइ छ। त्यो कठिनाइलाई व्यवस्थापन गर्न जरुरी देखिन्छ। केही कुराहरू आए तिनीलाई रिपिट नगरिकन भन्नुपर्दा फुट ट्र्याकलाई व्यवस्थित गरौँ र ढुङ्गा छापेर होस् अथवा गाडीको चापलाई कम गरेर होस्, पुरानो ऐतिहासिक महत्त्वलाई चाहिँ ध्यानमा दियौँ भन्न चाहन्छु म।
मात्र सीमित छ। जति पनि मान्छे आउँछन् सिधै बिन्दबासीमा आउँछन्, 20-25 मिनट त्यो बागलुङ बस पार्क त्यो बागलुङ एरिया घुम्दै हाइवेतिर बस्छन्, बिन्दबासी घुम्दै त्यहाँबाट फर्किने भइरहेको छ। त्यो हाम्रो सिधा एरियामा चाहिँ मान्छे नै भनौँ न चलायमानै छैन त्यो। अब अहिले त्यसको लागि के गर्नु पऱ्यो पर्ला भन्ने कि हजुरले भने जस्तै सिद्धार्थ चोकबाट हाम्रो प्रोजेक्टै सिद्धार्थ चोकबाटै भयो, त्यहाँबाट फुट ट्र्याकै गरेर चाहिँ मान्छेलाई हिँडाएरै त्यहाँतिर गऱ्यो भने अलिकति चलायमान होला भन्ने मेरो विचार छ। त्यही, धन्यवाद।
नमस्कार। अब यो कुरा कस्तो छ भने सबैको कुरा त्यहीँ फोकस छ कि भन्ने सबैले त्यही भयो। मेन कसको एकदम राम्रो नयाँ छ त्यो भन्नु पऱ्यो अहिले। अनि अर्को कुरा जुन हाम्रो यो अहिले ढुङ्गा बिछ्याउने कुरा छ नि, त्यो त्यसैको माथि हो कि सब निकालेको हो फेरि? यो जुन ढुङ्गा बिछ्याउने भन्नुभयो नि,
हजुर,
त्यो त हजुरको होइन, त्यो त हजुरको लेभल धेरै माथि आउने भयो भने त
अनि त्यसको माथि थप्दै जाने हो कि?
आउँछ, त्यही भएर
तल राख्नु पर्यो। घरभित्र त पानी छिर्न भएन नि,
अनि यहाँ फेरि यहाँ अहिले जति पनि देखिन्छ धेरै जसो त्यसको माथि राख्दा राख्दै घरहरू नै तल गइसक्यो कि।
घरभित्र त पानी छिर्न भएन नि, न त फेरि।
त्यहाँ देखिन्छ घर नै तल गइसक्यो कि। अनि मेनमेड पोइन्टहरू मात्रै गर्नु भने चाँडै देखिहाल्छ क्या, पानी पनि गइसक्यो यहाँ। त्यही हो,
एउटा सानो सट्ट केही राखेँ मैले। यो प्रोजेक्ट महानगर अन्तर्गतको तपाईँ हामीसँग सबैसँग छलफल गरेर उहाँहरूले डिजाइन तयार गर्नको लागि यो छलफल भएको हो।
सबै उहाँले जे भन्नु सबै त्यही कुरा आएछ कि।
यति जानकारी
केही चिज अनित्य छ होइन, हामी अनित्यलाई आत्मसाथ राखेर काम गर्नुपर्छ। त्यही कारणले गर्दा समयअनुसार सबै चिज चल्नुपर्छ। यो हाम्रो पुरानो संस्कार भनेर मात्र हुँदैन। अनि अरू कुरा हामीले विकासको क्रममा पुरातत्व या पुरानो घरहरूलाई जोगाउनुपर्छ भन्ने क्रममा बजार विस्तार गर्ने बेलामा या ढलको व्यवस्थापन गर्नेमा धेरै समस्याहरू आएछ। अब यहाँ कहिले हामीले यो आफ्नै टोलको समस्याहरू हुन्छ या कुनै टोलको समस्याहरू बगाल टोलदेखि लिएर यहाँसम्म आउँदा पनि ढलको व्यवस्था विस्तार गर्न हामीलाई धेरै समस्या भयो नि। अब पुरानो घरलाई भड्काउन नमिल्ने होइन, अब नयाँ ढलले सानो घरको तपाईँहरूको योजनामा जति चाहनु भएको यो पुरानो संरचनालाई नभट्याइकन यो पुरानोलाई अझ जीवित राख्नु, अझ 50 वर्ष लामो गर्नलाई यो प्रोसेसलाई प्रोसेस मात्र आधार नभइकन छिटोभन्दा छिटो आधार बनाएर अगाडि बढाइदियो भने यो रहन सक्छ। यसैलाई अझ 10-12 वर्ष ओझेलो पऱ्यो भने यो चिजहरू झन्झन नाश हुँदै जान्छन्। म छोटो छिटो र म अलिक खरो बोलिदिएँ है। धन्यवाद।
म एकैछिन म आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। यस टोलका
मिटिङमा
सदस्य हरिबहादुर प्रधानज्यूलाई आसन ग्रहणसँगै आफ्नो भनाइ पनि राखिदिन अनुरोध गर्दछु।
टाइम केसमा छ?
सम्भवतः सबभन्दा पुरानो मरिया टोल, सिंह टोल, त्यो उसमा चाहिँ पर्दाखेरि मेरै घर पुरानो पर्छ होला, त्यहाँ सेतो घर छ मेरो है। अब त्यसलाई बचाउने भन्नुहुन्छ, अब त्यो पुरातात्विक चिजहरूलाई बचाउनको लागि अब मान्छेलाई त सबैलाई यसो आरामको जिन्दगी चाहन्छ होइन। अब मैले लगत्तै बनाउनु पर्ने पनि स्थिति छ या बेचेर जानुपर्ने स्थिति छ। त्यो जुन त्यो बाटो बनाउँदा ढल सार्दाखेरि 1 फुट मैले सारेको छु, ती यहाँ कोही कसैले पनि सारेको छैन।
खास विषय त्यो मलाई त्यति छैन, टुरिज्मको विषय होला सायद यो जस्तो पनि लाग्यो। फेरि एडिबीको प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ जस्तो लाग्यो। मलाई त अब यो खास विषय के हो चाहिँ जस्तो मलाई अब मलाई त यो टुरिज्मको चाहिँ कुरो अथवा चाहिँ यो टोलको विकास अथवा चाहिँ यो टोलमा कसरी के गर्दाखेरि टुरिस्टहरू बढ्ने हो कि के हो कसो हो। मलाई त यो तारहरू जुन छ नि मेरो घर अगाडिको त्यो यो लाइनको तारहरू त्यो मुठ्ठाका मुठ्ठा टुरिस्टहरूले फोटो खिचेर राखिरहेको छ कि जहिले पनि। त्यो तारहरूलाई कसरी व्यवस्थित गर्न सकिएला, यो अलि जटिलकै विषय छ मलाई त सुनेको जस्तो लाग्यो।
म त धेरै बोल्न चाहन्न, किनभने बोल्नुपर्ने कुराहरू जति जम्मै सबै भइसकेको छ। अब त्यही कुरालाई रिपिट गरिराख्न मैले उचित सम्झिनँ। अब यहाँहरू जो आउनुभएको छ प्रतिनिधि भएर सबैको राय पनि हजुरहरूले बुझ्नु भइसकेको छ। अब कसरी अगाडि बढ्दाखेरि यो तपाईँहरूको कार्यक्रम भनौँ, हाम्रो सबैको साझा कार्यक्रम राम्रो र सफलता साथ अगाडि बढ्न सक्छ, त्यतैतिर सोच राखेर अगाडि बढिदिनु भयो भने यो कार्यक्रम सफल हुन्छ। त्यसको लागि म यहाँ आउनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म सम्बोधन नगरिकन कुरा अगाडि राख्न चाहन्छु। उहाँले भन्नुभयो जस्तै झन्डै 80-90% कुराहरू यहाँ आइसकेका छन्, रिपिट नगरौँ। यो वास्तवमा 2-3 दशक अगाडिदेखि हामी चिन्तित थियौँ असाध्यै। यो टोलको इकोनोमिक एक्टिभिटिज, यसको गरिमा, आवतजावत यताउति क्रमशः घट्दै गयो बागलुङ रोड आउनुभन्दा अगाडिको अवस्थादेखि। त्यस कारणले गर्दा पूर्व पश्चिम क्रस रोड पनि थाहा उता जति दोस्रो दशकभन्दा यो रोड कन्स्ट्रक्सन र सेटलमेन्ट चाहिँ इस्ट वेस्टको हिसाबले क्रस रोडहरू बढी आवश्यक हुने हो कि त्यो हिसाबले अन्तिम त सोच्न सकेन। मरिया टोलमा के गर्न सकिन्छ कि भनेर अलिकति प्रयास गरेका छौँ। स्थानीय मान्छेकै सरसल्लाह, भलेली मात्र नचाहने, म मात्र किन लसमा पर्ने टोलको विकासको लागि, यस्तै कुराहरूले गर्दा नमिलेर त्यो बेला सोचाउन सकिएन। त्यसपछि घरहरू पनि अब त्यो च्याप्टर 2 अगाडिको कुरा होला है। त्यो आइसकेपछि पनि नेपाल सरकारले र स्थानीय सरकारले सोच्न नसकेको असाध्यै ठुलो कमजोरी हो। कमसेकम पुरानो एरिया, जति पनि सहर बस्तीहरूको पुरानो एरियालाई कसरी प्रिजर्भ गर्ने भन्ने हिसाबले
माथि सेन्टरमै सोच्ने कल्चर र अर्बन डेभलपमेन्टको जुन यो सहरी विकासको एउटा सेक्ट नै डेभलप गरेर जानु पर्थ्यो, सुरुवातै भएन। नगरपालिकाले आफ्नै ढङ्ग किसिमले चुनाव आउँछ, यताबाट खोले पनि ठिक, उताबाट खोले पनि ठिक, जनप्रतिनिधिहरूले पनि सजिलैसँग त्यसलाई टाउको हल्लाइदिने त्यस्तो परिस्थिति भयो। झन् झन् बिग्रँदै गयो। होइन भनेदेखि पुरानो पोखरा भने जुन बेला पोखराको नगरपालिकाको जनसङ्ख्या नै 5000 थियो, सायद 17 सालतिर होला पहिलोचोटि नगरपालिका घोषणा भएको पोखरालाई, होइन? अब त्यस बेलामा यही नै साबुनचोकदेखि माथि, बगरे टोलदेखि माथि र बगर बिन्दुवासिनीदेखि तल, यही नै हो यहाँको चाहिँ हार्ट अफ the city अथवा इकोनोमिक एक्टिभिटी जे जति छ भन्ने। र त्यो बेलाको सिंहदरबार सचिवालय भने चाहिँ अहिलेको भूपीको निवास हो है, राणाकालीन होला। र तहसिलहरू थियो यहाँ, मालअड्डा मुख्य कार्यालय भने धेरै कार्यालयहरू त थिएन, अब प्लानिङको कुरै थिएन कुनै पनि, इकोनोमिक डेभलपमेन्टको त्यो यो पर्सपेक्टिभ फोर्सी गर्न सक्ने अवस्थै थिएन। खोजेको स्थानीय मान्छे हाम्रो टोललाई के गर्नुपर्छ भन्ने हिसाबले स्थानीय चाहिँ रूपमा त्यो कुरा मिल्न सकेन र समात्ने आधार भएन। एउटा समात्ने आधार चाहिँदो रहेछ। अहिले तपाईँहरूले जुन यो प्रपोजलको रूपमा आएको छ, मैले यसलाई समात्ने आधारको रूपमा लिएको छु। हाम्रो यो पुरानो टोल संस्कृति बचाउ पनि र त्यसको पछाडिको मेन भनेको इकोनोमिक ढाडस ब्याकबोनलाई चाक्लो गर्ने र बलियो बनाउने हो। त्यो सँगै हामीले ढल निकासका बाटो कुराहरू, लाइफस्टाइलका कुराहरू, अब सबै चिज मुछिएर आउँछ होइन। अब काठमाडौँ कहाँ के अरे हाँडी गाउँतिर कता कता आजकल हप्ताको एकचोटि दुईचोटि डिस्ट्रिब्युसन प्रोग्राम हुन्छ, विदेशीहरू पनि जान्छन्, स्वदेशीहरू पनि हाँडी गाउँमा आज हो रे, अब प्रत्येक हप्तामा आजको दिनमा हो हाँडी गाउँ, आजको परिवारै गएर त्यहाँ खान जाउँ, घुम्न जाउँ न खाना खाएर आउँ। एउटा त्यो के भने ह्याबिट पनि पुरानो भाँडोमा मथेको चिया खान पाइने, नुन चिया खान पाइने, ती तुरुन्तै तुरुन्तै सेल र मालपुवा पोलेको चाहिँ हेरेर खान पाइने है। अनि त्यहाँबाट केही सामान लिएर जाउँ भने अघि चाहिँ कार्पेटको कुरा आयो, यहाँ मुस्ताङ अप्पर मुस्ताङको बासिन्दाहरू पोखरामा आउँदाखेरि यही पुरानो पोखरामा बस्थे, त्यहीँ नै गलैँचा बुन्थ्यो, त्यहीँ नै बिक्री हुन्थ्यो। अहिले पनि लेक साइडमा एक दुई ठाउँमा छ, झोलाहरू के तानमा के बुनिराखेका हुन्छन्, उनीहरूले चाहिँ डिस्पोजलको लागि बिक्रीको लागि पनि एउटा कर्नर राखिराखेका हुन्छ। र आउने ग्राहकहरूले म 3 दिनपछि गाउँतिर घुमेर आउँछु, माथि बोक्रातिर बागलुङतिर आउँदाखेरि पोखरामा बनेको अथवा यो उसको आफ्नो इच्छाअनुसार यो खालको अक्षर राखेर चाहिँ तपाईँले यो एउटा गलैँचा बुनेर राखिदिनु होला है अन डिमान्ड होइन। अनि आएर उनीहरूले लिएर जान्छ खुसी खुसी। बनेका घरहरू 80%मा तिमीहरूले दिने र तिमीहरूको चाह के हो त क्राइटेरिया। अब जस्तो भक्तपुर रविन्द्र पुरीजीले गरिराख्नु भएको छ होइन, यो एरियामा यो किसिमको घर यसको आफ्नो नमुनाको आर्किटेक्ट र अरू बाहिर फेसियल डिजाइनमा हामी तपाईँलाई सहयोग गर्छौँ, घरभित्र आवश्यकता आधुनिक आवश्यकता तपाईँको आफ्नो इच्छाअनुसार पुरा गर्नुहोस् भनेर छोडिदिनु परेन। होइन भनेदेखि स्ट्रक्चरमा थोत्रिसकेका घरहरू छ, भत्काउन पाइँदैन, रोकेर मात्रै राखेर हुन्छ, काठमाडौँ टेको राखेका घर जस्तो छ। जनताको त्यो घर बाहेक अरू आधार छैन उसको पछाडि, खातरी छैन, जबरजस्ती त्यसो गर्न पाइन्छ, त्यो त पाप हो। नागरिक अधिकारको उल्टोमा भन्दा पनि पापै पनि हो आज हिसाबले। है। अब यो भयो बाटोघाटोको कुरामा जति अब यो बाटोको चक्लीकरण भनेको घर भत्काउनु हो, दायाँमा घर भत्काउनु, हामी त्यहाँ जान सक्दैनौँ होला। र यो फुटपाथहरू जुन छ, सानोभन्दा सानो फुटपाथ बनाएर रोडलाई काट्दै काट्दै घरको नजिकमा 3 फुट मात्रै 3.5 फुट मात्रै बाँकी राखेर गर्नुहुने सकमा हामी गरिसक्यौँ। अहिले पनि यहाँ यति जग्गा छोड्यो उति जग्गा छोड्यो, मेरो घर अगाडि बच्चा हामी खेल्न पुग्ने ठाउँ हुन्थ्यो है, तर त्यो ढुङ्गा पनि उखाल्यौँ सबै हामीले फुटपाथ घटाउँदा घटाउँदै अहिले हार्डली 3 फुट होला, अब जाने ठाउँ छैन। अब त्यसलाई चाहिँ यो अब फुटपाथ यो बनाउने बेलामा, ढल बनाउने बेलामा त्यही बेलामा अलिक सोच्न सकेको भए यो सिमेन्टको सट्टा छपुने ढुङ्गा राखिदियो भएदेखि थोरै मात्रै कस्ट एड गरिदियो भएदेखि अहिलेको आवश्यकता त्यो बेला पुरा सक्दैन। यहाँ न्यु रोड र मैनापुरको प्रतिनिधित्व रूपमा विकास गर्ने पनि हाम्रो उद्देश्य होइन होला। मेरो विचारमा हाम्रो भिजन यो लाइनमा अगाडि बढ्नु बेस होला जस्तो लाग्यो। धेरै नबोल्नु, धन्यवाद।
हजुरको शुभ नाम हजुर?
प्रकाशमान दुलाल,
फोन नम्बर पनि पाउनु?
98465।
सर्वप्रथम त हजुर प्रतिनिधि भएर आउनुभएको मौर्य सेना टोल
संस्थातर्फबाट हजुरलाई म स्वागत गर्न चाहन्छु। तपाईँले जुन प्रोजेक्टको बारेमा आफ्नो प्रपोजलहरू राखिसक्नु भएको छ र प्रपोजलको बारेमा पनि कहिलेसम्म टुङ्ग्याउने भन्ने बारेमा पनि तपाईँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। यो एउटा सराहनीय कार्य हो, त्यसको लागि हामीले स्वागत पनि गर्नुपर्छ। र कतिपय कुराहरू तपाईँहरूको कता कता समन्वय नभएका हामीले देख्छौँ। तपाईँले एउटा विकासको काम गरेर सर्नुहुन्छ, फेरि अर्को संस्था आएर फेरि अर्को विकासको अगाडि बढ्नुहुन्छ। जस्तै अब ढलको काम गर्दै हुन्छ, फेरि पिचको काम गर्न आइराखेको हुन्छ, पिचको काम गर्न आइरहेको हुन्छ, फेरि बिजुलीको काम गर्न आइरहेको हुन्छ, बिजुलीको काम गर्न आउँछ, फेरि टेलिफोनको काम गर्न आउँछ। यो समन्वयकारी तपाईँहरू चाहिँ कता कता यो नेपाल सरकार र यो प्रोजेक्टहरू बिच नभएको हामीले देख्न पनि सक्छौँ र हामीले देखि पनि राखेका छौँ। निर्माण गर्ने क्रममा पुरानो घरहरू भत्काउँदै गइरहेकोहरू पनि तपाईँहरूले देखिराख्नु पनि भएको छ र सुनिराख्नु पनि भएको छ र अहिले हामीले देखिराखेको छौँ, त्यो हामीले भोगी पनि राखेका छौँ। त्यसको लागि तपाईँहरू समन्वयकारी सबभन्दा ठुलो कुरो चाहिँ तपाईँहरू समन्वयकारी हुनुपर्छ जस्तो मलाई लाग्छ। र धेरै कुरा हाम्रो साथी, हाम्रो कार्य समितिका साथीहरूले, सल्लाहकारज्यूले पनि भनिसक्नु भएको छ। मुख्य कुरा समन्वयकारी, म एउटा प्राथमिकता समन्वयकारी तपाईँहरूमा हुनु पनि पर्छ जस्तो मलाई लाग्छ। त्यो नभइकन तपाईँहरू अगाडि बढ्न गयो भने फेरि अर्को वर्ष अर्को प्रोजेक्ट आउँछ, त्यसले बिगारिराखेको हुन्छ। र हाम्रो टोललाई कसरी यो विकास गर्ने भन्ने कुरामा, कसरी हाम्रो यो टुरिस्टहरूलाई अराउने भन्ने कुरामा चाहिँ त धेरै साथीहरूले चाहिँ त अलिकति गाह्रै पर्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ। कारण म किन भन्दा म बिन्दबासिनी मन्दिरमा दर्शन गर्न जान्छु, बिन्दबासिनी मन्दिरको माथि चहलपहल, प्रशस्त चहलपहल हुन्छ, हाम्रो मन्दिर सुनसान हुन्छ। तपाईँले भन्नुभयो बागलुङ बस पार्कमा बस अराएर टुरिस्टहरूलाई चाहिँ पुरानो बजारमा घुमाउन लैजाउँ भनेर जुन तपाईँले एउटा कन्सेप्ट राख्नुभयो, त्यो कन्सेप्ट राख्नको लागि त तपाईँहरूले चाहिँ मलाई लाग्छ मेन टप लेभलबाटै नेपाल सरकारबाट भने टुरिस्ट पोइन्टबाटै त्यो चाहिँ एउटा समन्वयकारी भयो भने मात्र त्यसले घुमाउन सकिन्छ होला। नत्र भने त जुन ठाउँमा पुगेको हुन्छ अर्को ठाउँमा सुनसान अवश्य पनि भइरहेको हुन्छ जस्तो मलाई लाग्छ। अस्ति भर्खरै म चाहिँ घान्द्रुक पनि भिजिट गर्न गएको थिएँ। घान्द्रुकमा हामी हेर्न जाने भनेको गुरुङ समुदायको पुरानो घरहरू हेर्न जाने हो। हेर्नुहोस्, अहिले त्यो गुरुङ समुदायको पुरानो घरहरू सब नाश भएर सबै कङ्क्रिट बिल्डिङहरू बनिसके। त्यसमा मेरो साथी चाहिँ उसमा जब पनि गर्छ, एक्यापमा जब पनि गर्छ। त्यो घान्द्रुक त हामी पुरानो घरहरू हेर्न जानुको लागि गएको, सबै कङ्क्रिट बिल्डिङहरू र होटलहरू मात्र छ, घान्द्रुक त खत्तम भयो त, नाश भयो त भनेर भन्दा त्यो मेरो एकाएकको साथीलाई मलाई भन्दाखेरि उहाँलाई पुरानो घरको लागि कन्सेप्ट दिँदाखेरि त्यो मेरो जग्गा हो, मेरो घर हो, मेरो तरिकाले भन्नु, तिमीहरूले भनेर हुन्छ भनेर त्यस्तो किसिमको जवाफहरू प्राप्त हुन्छ अरे। यही ठाउँमा पनि तपाईँहरूले चाहिँ विकासको क्रममा, निर्माणको क्रममा चाहिँ तपाईँहरूले चाहिँ भन्ने बेलामा कतिपय जवाफ पनि तपाईँहरूले सुन्नुभएको छ र त्यो जवाफ निराकरण गर्नको लागि तपाईँहरूले राम्रोसँग त्यसमा चाहिँ एउटा भिजन लिएर अगाडि बढ्यो भने मात्र अगाडि बढ्न सक्छ। नत्र भने त अलिकति तपाईँहरूले राख्नुभएको जुन डेभलपमेन्टको कुराहरू, विकासका कुराहरू, टुरिस्टलाई अराउने कुराहरूलाई चाहिँ कता कता त्यो चाहिँ निराधार हुन पुग्छ कि मलाई लाग्छ। त्यसतिर बढी तपाईँहरूले चाहिँ समन्वयकारी भूमिका चाहिँ खेल्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो भनाइ यति नै।
सबै सम्पूर्ण हाम्रो टोलवासीहरूको धारणा र सल्लाह सुझावहरू हजुरले सुनिसक्नुभयो र पोइन्ट राख्नु गर्नुभयो होला। अब त्यसको विषयमा हजुरले के छ त्यसको धारणा राख्नु होला।
लगभग सबै कुरा आइसकेको छ। मैले चाहिँ राख्नुपर्ने खासै केही देखिनँ। र यसमा चाहिँ अब जुन 80% जुन राज्यबाट लगानी हुने भन्ने कुरा अब त्यो कुन माध्यमबाट कसरी हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिक प्रश्न पारिदिनु होला होइन। र यो टोलमा कोलाई चाहिँ अहिलेको जुन पुरानो बजारलाई जुन स्थापित गराउने एउटा जुन विकास, नयाँ विकास, यो बागलुङ हाइवे जुन विस्तार भयो त्यो कारणले पनि हाम्रो यो टोल ओझलमा परेको अहिलेको चाहिँ मैले देखेको छु। किनभने अधिकांश ठुला गाडीहरू त्यतै बिन्दुवासिनीको चाक्लो छ, त्यता पार्क हुन्छन्, त्यहाँबाट मान्छे हिँडेर त्यो बिन्दुवासिनी पछाडितिरको बजार चाहिँ विकसित भएको मैले देखेको छु। त्यहाँ चाहिँ बढाउन सके मात्रै यो क्षेत्रको विकास हुने देखिन्छ। यो कुरा आइसकेको पनि छ, त्यसलाई मैले अझै जोड दिएर भन्न र जस्तो अब यो घरको अगाडिको लुक्सलाई मात्रै पुरानो तरिकाले बनाउन चाहिँ राज्यले प्रोत्साहन गर्यो भने चाहिँ त्यो सम्भव होला, अन्यथा चाहिँ नि यो यहाँ चाहिँ अब अरू चाहिँ हुनेवाला मैले देखिनँ। यति भन्दै
नौलो कुराहरू हामीले नसोचेको कुराहरू पनि आएको छ, त्यो पनि मलाई साँच्चै रमाइलो पनि लाग्यो।
इन्ट्रेस्टिङ पनि लागेको छ कुराहरू, त्यसमा पनि हामी अगाडि बढौँ। यो आयोजनाले मेन इन्टरभेन्सन गर्न खोजेको भनेको, आयोजनाले इन्टरभेन्सन गर्न खोजेको भनेको सिद्धार्थ चोकदेखि लिएर बिन्दबासिनीको करिब 1.5 किलोमिटर लम्बाइको जुन भाग छ त्यसलाई चाहिँ आयोजनाले अवधारणामा राखेको छ। तर यो आयोजनाले चाहिँ हजुरको बागबजारसम्मको लागि चाहिँ पहिचान गरेको थिएन। अब यो कुरा उठेको छ, यो कुरा लगेर अब अहिले हामी नगरपालिकामा पनि 11 बजीतिर हाम्रो अहिले मिटिङ छ, त्यहाँ पनि कुराहरू राख्छौँ। अनि यो बिजुलीको अन्डरग्राउन्ड गर्ने कुरामा पनि हाम्रो छलफल भएको छ। यो हजुरको हाम्रो आयोजनाले पनि गर्ने छ। आयोजनाले गर्ने भएको हुनाले हामी विद्युत प्राधिकरणमा गएर त्यहाँ कोअर्डिनेट गर्दाखेरिमा उहाँहरूकै प्रोग्राममा परिसकेको अवस्था रहेछ बिजुलीको तारको हकमा। अहिले हजुरको तल यो सृजना चोकको लाइनतिर गर्दै रहेछ। अनि गर्दाखेरि त्यसको एक्सटेन्सनको रूपमा स्टप एरिया भनौँ न, हजुरको राति पार्किङ गर्ने होइन, स्टप गर्ने त हो। डेडिकेटेड स्टप एरियाको विषयमा पनि हामीले अस्ति कुरा पनि गरेको थियौँ। त्यहाँ उहाँहरूले नगर विकास समितिबाट रेन्टमा लिनुभएको रहेछ। अनि त्यहाँ त्यति बेला चाहिँ डेडिकेटेड स्टप एरिया हामी 3टा 4वटा बसको लागि दिन सक्छौँ भन्ने लाइनको कुरा भएको छ। गर्दा त्यसलाई त्यति समस्या चाहिँ नआउला त्यहाँ स्टप राख्नको लागि। अनि त्यहाँबाट हजुरको अब हिँडाएर लिएर आउनुपर्ने हुन्छ। अनि सरले एकजनाले यो फ्री वाइफाईको बारेमा कुरा गर्नुभएको थियो। फ्री वाइफाई पाइन्छ त, मैले पनि युज गरेको छु, तर फ्री वाइफाईबाट के बेनिफिट हुन्छ त, डाइरेक्ट इकोनोमिकल बेनिफिट मेरो त दिमागमा आएको थिएन। हजुरले सायद हजुरले
अहिले बागलुङमा सुरु भएको छ।
होइन, हजुरले भनेपछि मात्रै हामी झसङ्ग भएको, म त झसङ्ग भर्खर भएको यसमा। यो वास्तवमा साँच्चै सराहनीय कुरा हो र यसलाई कुनै थप एक्स्ट्रा ठुलो कस्ट लाग्ने पनि होइन। यो पनि एउटा धेरै महत्त्वपूर्ण कुरा हो। कमसेकम वाइफाई भयो भने एकछिन आफ्नो नेट खोल्छ, त्यहाँ आफ्नो केही कम्युनिकेसन गर्छ अथवा केही टिपोट गर्छ र त्यहाँ बसेपछि उसले केही न केही खर्च गर्छ। त्यो रिमाइन्ड गराइदिनु भएकोमा साँच्चै साँच्चै धन्यवाद। यसलाई पनि हामी यसमा आयोजनामा अवधारणामा राख्छौँ। अनि हजुरको फल्चा र पब्लिक टोयलेटको विषयमा यो आयोजनाले अवधारणामा त छ। फल्चाको लागि हामीले ठाउँ हेर्दै आउँदाखेरिमा हुन त थप छलफल पनि हुन्छ नै, तल पनि छलफल गर्छौँ। अब दुईवटा जति ठाउँ त हामीले हाम्रो साइडबाट हेर्दाखेरि दुईवटा जति ठाउँ त देखेको छौँ। अब तर त्यो ठाउँ उपयुक्त हुन्छ हुँदैन अथवा त्योभन्दा अर्को पनि ठाउँ बेटर हुन्छ कि, त्यसमा अलिकति सोच्नुपर्छ, स्थानीयसँग नै सोचेर गर्नुपर्ने हुन्छ यो। अब पब्लिक टोयलेट जरुरी हो, पब्लिक टोयलेट राख्नै पर्छ। अब हामीले एउटा बिन्दबासिनी एरियाको तल्लोको भागमा त्यहाँ छँदैछ, त्यसलाई इम्प्रुभ गर्ने कि भनेर पनि सोचिरहेछौँ। तर यो लाइन जरुरी भनेको त यो लाइनपट्टि हो। यो लाइनपट्टि पब्लिक टोयलेट थप गर्नको लागि स्थान पाउन कठिनाइ नै छ होला।
बिन्दुवासीमा भएको टोइलेट जुन छ नि अहिले।
यो प्रवेशद्वारको विषयमा पनि यो आयोजनाले सोचेको चाहिँ नि हजुरको एउटा सिद्धार्थ चोकमा प्रवेशद्वार अथवा प्रवेशद्वार यदि बनाउने प्रवेशद्वार भनेर त्यो बनाउनै सकिएन भने पनि स्तम्भ जस्तो हुन्छ नि हजुरको, जसले यहाँको चिज झल्कियोस्।
पुरै कभर्डै हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू होइन, जस्तो तपाईँको मार्कर जस्तो कि यो ठाउँ चाहिँ अब यहाँबाट पुरानो बजार सुरु भयो भनेर।
यो यता र यताको दुईवटा राखेर स्तम्भ, अनि स्तम्भको माथि चाहिँ हजुर केही ल्यान्डमार्क्सहरू राखेर, अब उदाहरणको लागि सिंहटोल छ भने माथि सिंहनाको सिंह नै जस्तो राखिदिएर त्यसमा हामीले अलिकति वर्कआउट गरिरहेको छौँ। त्यो छलफलको चरणमा पनि आउँछ, त्यसमा पनि हामीले काम गरिरहेको छौँ। अनि हजुरले हाँडी गाउँको कुरा राख्नु मलाई खुसी लाग्यो। मेरो घर हाँडी गाउँ नै हो।
त्यसै कन्टेक्स्टमा अलिकति कुरा भए पनि चल्छ।
म हाँडी गाउँमै हुर्केँ जन्मेँ। मेरो घर हजुरको हाँडी गाउँ भीमसेन मन्दिर भन्छ नि त्यहाँ चोक, हाँडी गाउँ चोक वडा अफिसकै साइडमा पर्छ, वडा अफिसकै साइडमा पर्छ। हाँडी गाउँमा ल्याएको अवधारणा वास्तवमा अब आफ्नो तारिफ नगरौँ, त्यही पनि सानो ऊ चाहिँ राखौँ। हामी तिन चारजनाहरू मिलेर त्यहाँ वडाध्यक्षलाई सुरुमा एक्चुअली के गरेका थियौँ भने हाँडी गाउँको यो एरियामा यो एथनिक ठाउँ हो भने हामीले अरू केही काम गर्न सकेनौँ भने पनि लोकल फुडको फेस्टिभल एउटा राखौँ न भनेर कुरा गरेका थियौँ। पछि समीरले बालेन पनि मतलब मेयर साहब पनि आउनुभयो अनि उपमेयर साहब पनि आउनुभयो, उहाँहरूसँग पनि बसेर त्यस गर्नेमा म एकजना थिएँ। हाम्रो चाहिँ हजुरको त्यहाँ एउटा सानो टोल सुधार समिति जस्तै छ, अनि त्यसको थ्रुबाट प्रोफेसर साहब हाम्रो
सुदर्शन तिवारी।
सुदर्शन तिवारीको थ्रुबाट चाहिँ भनाएपछि अलिक वेट ग्राभिटी हुन्छ भनेर उहाँको थ्रुबाट हामीले कुरा राखेको। अनि त्यो चाहिँ नि मेयर साहब उपमेयर साहबहरूसँग छलफल हुँदाखेरिमा यसलाई अगाडि बढाउँ भन्ने कुरा हो। अनि त्यो अनुसार भएको। यसमा कुनै एक्स्ट्रा कस्ट छैन। त्यो विशुद्ध गरेको के भन्दा हजुरको जो स्थानीय हुनुहुन्छ उहाँहरूले चाहिँ एथनिक फुड फेस्टिभल गरेको छ। बेलुका 3 बजेदेखि प्रत्येक शनिबार बेलुका 3 बजेदेखि 7 बजेसम्म गर्छ। अब एथनिक फुड नेवारी खाना भयो, मतलब लोकल फुडहरू त्यो छ। अब कुनै बेला मौका मिल्यो भने हजुर आउनु होला। पानी नपरेको बेलामा बस्ने ठाउँ पाउन अलिक गाह्रो गाह्रै पर्छ, साँच्चै नै गाह्रो गाह्रो नै पर्छ।
एकदमै भिडै हुन्छ।
पार्किङ अलिक टाढै नै गर्नुपर्ने हुन्छ हजुरको गहना पोखरीमा अथवा, तर त्यो बेला सकेसम्म गाडी चाहिँ नल्याउनु होला, बाइक ल्याउनु होला, पार्किङ गर्नलाई धेरै गाह्रो पर्छ।
वडा नम्बर
अलि राम्रै भिड हुन्छ। त्यसमा हजुरको मेन पाइने भनेको हजुरको
उखानलाई यथार्थमा बदलिदिनु भयो, उखानलाई यथार्थमा बदलिदिनु भयो।
हजुर मैले भन्नु खोजेको के भन्दाखेरि कुरा त्यही खानेकुरालाई चाहिँ हजुरको बाहिर बजारमा ल्याएको छ, फ्रेस खानेकुरा हुन्छ र यो यसको लागि कुनै एक्स्ट्रा खर्च लाग्ने होइन।
प्रत्येक शनिबार हो।
र हजुरको फ्रेस खानेकुरा हुन्छ। अब त्यसको मेन आकर्षण चाहिँ एउटा ऐला पनि हो। ऐला बाहिर किन्न पाइँदैन, बिक्री बन्देज छ, तर त्यहाँ ऐला पाइन्छ। मेन आकर्षण त्यो छ। त्यो बाहेक अरू पनि आकर्षणहरू छन्। नेवारी खानाको आकर्षणको बारेमा मैले के बताइरहनु पर्छ, त्यसको भेराइटी हेर्दै अब छ भने कमसेकम अब हामीले लागेको हामी यो लाइनमा पनि अब हामीले सोध्छौँ, यो लाइनमा पनि गएर एक दुईचोटि अर्गनाइज गर्न सक्यो भने त आफै पनि बिस्तारै आफै डेमो भइहाल्छ। मेन यो प्रोजेक्टले गर्ने इन्टरभेन्सनमा बढी फोकस चाहिँ हजुरको सिद्धार्थ चोकदेखि लिएर गणेशमान सिंह चोकसम्म चाहिँ होल पुरै आरपारै सडकलाई पेडेस्ट्रियनाइज गर्ने टार्गेटमा पनि जान खोज्दैछौँ। यो पेडेस्ट्रियनाइज पुरै गर्न सकिन्छ कि सकिँदैन त्यो अर्को पार्ट भयो। त्यो नभए पनि वान वेमा जान सकिन्छ कि, अथवा त्यो पनि हुन सकेन भने हप्तामा एक दिन जुन बेला हाम्रो फेस्टिभल हुन्छ त्यो बेलामा चाहिँ भेहिकल फ्री गर्ने भन्ने लाइनमा पनि, त्यो लाइनमा पनि हामीले अगाडि सोचिरहेका छौँ।
गाउँतिर हरेको बाटामा
अनि त्यहाँबाट भएको दायाँ बायाँहरूतिर चाहिँ हजुरको बिन्दुवासिनीसम्म फुटपाथमा इँटा सरी ढुङ्गा छाप्ने भयो, ड्रेनेजको कामहरू भयो। अनि सिद्धार्थ चोकको मेन ठाउँमा चाहिँ हजुरको ड्रेन माथि फुटेर माथि आउँदो रहेछ। सिद्धार्थ चोकमा चाहिँ ठ्याक्कै उसमा फुटेर ड्रेनहरू आउँदो रहेछ।
चोकको ठ्याक्कै क्रसिङमै
अब त्यसमा अलिकति केही व्यवस्थापन गर्नु छ, हुनसक्छ हामीले यो गणेश मन्दिरको साइडपट्टिबाट गैरापाटन जान्छ होइन हजुर?
आधीलाई माथि आधीलाई तल गरेर डाइभर्ट गर्नु पनि हुन्छ।
गैरापाटनको त्यो अब सुकुम्बासी बस्ती रहेछ त्यहाँ, यता हजुर यतापट्टिको त्यो ड्रेन लगेर त्यो ड्रेनलाई चाहिँ चार भागमा
सुकुम्बासी बस्ती त यता हो, गैरापाटन
रामकृष्ण मन्दिरबाट राइट साइडमा चोकतिर।
हजुर चार ड्रेनलाई चाहिँ हजुरको चार भाग बाँडेर गऱ्यो भने त्यहाँ सुकुम्बासी बस्तीलाई पनि त्यति प्रभाव नपर्ला।
हजुर, राइट साइडको तलपट्टि गएर पाटन भयो,
$4 मिलियन मैले अघि नै भनेको जस्तो लाग्छ, 27 लाख, हजुर 27.5 लाख डलर अहिलेलाई छुट्टाएको त्यति पैसा छ। त्यो भनेको करिब 30 करोड अन्दाजी भनौँ है, हजुर रफली कुरा गरौँ, त्यति जति चाहिँ अहिले छुट्याएको छ।
त्यही
अब हामीले चाहिँ डिसेम्बरमा हजुरको यसलाई
एडिबी मिसन हुन्छ फेरि
डिपिआर तयार गरेर अगाडि लाने टार्गेट गरेको। अलिकति हामी ढिलो भएको छ, एक महिना जस्तो, सायद हामी मिट गर्न सक्छौँ होला। फेरि सेकेन्ड राउन्ड हामी फेरि बस्छौँ, यसमा एउटा केही कन्सेप्टहरू निक्लिसकेपछि वर्कआउट गरेर लागत एस्टिमेटहरू आइसकेपछि फेरि एक राउन्ड हामी बस्छौँ यसमा।
एउटा वर्कआउट गरेर
सानो कुरा
पौवा होइन हो, माथि मान्छे सुत्छ अनि तल चाहिँ गार्डले गार्ड गर्ने त्यो पनि हुन्छ। अब धेरै जसो चाहिँ अब काठमाडौँमा चाहिँ अब माथि चाहिँ तपाईँको रिलिजियस एक्टिभिटी भएर पनि तल रेस्टिङ स्पेस पनि, फल्चा भनेको रेस्ट गर्ने स्पेस हो भनेर हो।
त्यही त।
अब हामीले चाहिँ त्यो हिसाबले चाहिँ जस्तै कोही आएर चाहिँ होइन राति सुत्दिन्छ अथवा यताउता गर्छ भने नगरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ के विचार गरेका छौँ भने थ्रु भन्नाले तपाईँको पछाडिको वाल नहुने, चारैतिरबाट खुल्ला हुने होइन, खुल्ला हुने त्यस्तो चारवटा पोस्ट हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको रेस्टिङ स्पेस भयो जहाँ चाहिँ तपाईँको हुन्छ नि। अब हामीले फल्चा भनेको चाहिँ रेस्ट गर्ने मात्रै होइन कि जस्तै त्यहाँ टुरिस्टले रेस्ट गर्छ अथवा कोही मान्छे आएर चाहिँ थकाइ मार्ने ठाउँ सर्टेन टाइमको लागि मात्रै होइन, त्यहाँ सुत्ने अथवा त्यहाँ अरू काम गर्ने भन्ने होइन। त्यसबाहेक चाहिँ जस्तै बिहान एउटा चाहिँ मल्टिफङ्सनल स्पेस के विभिन्न समयमा विभिन्न एक्टिभिटी हुनसक्छ त्यहाँ बिहान। जस्तै फर इक्जाम्पल त्यहाँ बिहान चाहिँ होइन, अब जस्तो काठमाडौँमा होइन, यहाँ मैले देखेको छैन, काठमाडौँमा चाहिँ फल्चामा चाहिँ धेरै जसो सबसे बिहान अगाडि 4 बजे 5 बजीसम्म चाहिँ त्यहाँ के हुन्छ, भजन हुन्छ होइन। भजनको चाहिँ तपाईँको चाहिँ टोलीहरूले भजन पनि गर्छन्, सबै गर्छन्। त्यसपछि चाहिँ होइन बिहान त्यस सकिसकेपछि होइन त्यसपछि तरकारी बेच्ने काम पनि होला, अथवा चाहिँ तपाईँको चाहिँ हुन्छ नि काठमाडौँमा ट्रेडिसनली चाहिँ के हुन्छ भने साग बेच्नेदेखि लिएर अथवा चाहिँ तपाईँको धुप बेच्ने कामहरू पनि हुन्छ होइन, त्यो नहुने होइन।
प्रोग्रामलाई जोड्दै यस टोलका निवासी श्री इच्छामान बज्राचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध केही भनाइ छ भने एकदम छोटोमा राखिदिनुहोस्।
ढिलो आयो।
होइन, अब सबैलाई अफिस जाने टाइम भयो। मलाई त खालि एउटा छोटो के भन्दा पब्लिक टोइलेटकोमा के छ, त्यही टीबाट त्यो भइसकेछ भने
मैले मिटिङमा
आइसक्यो।
के
पब्लिक टोइलेटमा
पब्लिक टोइलेट मेन अब आइसकेपछि त भइहाल्छ।
यसमा यस छलफल बैठकमा निकै गहन विषयहरूमा यहाँ छलफल भयो र मैले थोरै अझै एउटा कुरा जोड्न चाहन्छु। जस्तो हामी यहाँबाट सौरा घुम्न जाँदाखेरि त्यहाँ थारू कल्चर भनेर चाहिँ कल्चरल कार्यक्रम पनि गरेर पर्यटकलाई आकर्षण गरेको देखिन्छ।
हजुर।
यस्तै गरेर हामीले जस्तो बिन्दबासिनी पार्कमा चाहिँ एउटा स्थायी रूपमा एउटा स्टेज निर्माण गरेर त्यसलाई चाहिँ सांस्कृतिक कार्यक्रम गरेर पनि हामी पर्यटकलाई आकर्षण गर्न सकिन्छ कि भन्ने एउटा भनाइ राख्दै आजको यस कार्यक्रमलाई समापन सहित आफ्नो भनाइ पनि राखिदिनु हुन अध्यक्षलाई अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। आज जुन हामीले यो वडाको वडा नम्बर 1 को संयोजकत्वमा जुन एडिबीका प्रतिनिधिहरूसँग बसेर हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, त्यसमा विकासको केही अवधारणाहरू के के गर्न सकिन्छ, प्लानिङको विषयमा कुरा गऱ्यौँ। र यसमा धेरै बढी कुरा चाहिँ पर्यटकीय गतिविधि नै भन्ने कुरा आएर कसरी हाम्रो यो टोललाई चलायमान गर्न सकिन्छ भन्ने कुरा आयो र यसमा धेरै नै कुरा उठिसकेको छ। र यसमा एउटा कुरा के उठ्यो भने पुरानो संरचनालाई पुरानो संरचनालाई कसरी चाहिँ हामीले त्यसलाई स्टेबल गरेर विकास गर्न सकिन्छ भन्ने कुरा आयो। यसमा चाहिँ पुरानो संरचना गर्दाखेरि हामीले पुरानो संरचनालाई नै राख्ने हो कि पुरानो संरचना घरलाई यथावत राख्ने हो कि पुरानो संरचना जस्तै गरेर हामीले बनायो भने सरकारले 80% छुट दिन्छ, त्यो कुरो चाहिँ हामीलाई जानकारी पनि नभएको हुनाले त्यसको जानकारी किन अहिले भयो एउटा।
दुइटै गर्नु दुइटै गर्नु। एउटा चिज चाहिँ जस्तो अघि नै कुरा भने त्यो जस्तो पुरानो घरलाई जस्ताको तस्तै राख्यो, तर त्यहाँ युज त नयाँ गर्नु सकिन्छ, चेन्ज हुनु एडाप्टिभ युजको कुराहरू
अनि अर्को पुरानो
फसादलाई मात्र।
पुरानो घरलाई बसिएको छ।
बागलुङ बस पार्कले गर्दाखेरि हामीलाई यतापट्टि चाहिँ कस्तो भने हाम्रो यहाँ पार्क छ, त्यहाँ पार्कको त मान्छेलाई जानकारी हुँदैन कि उताबाट आउँछ लगभग लगभग त्यहाँ अहिले सिजनमा तपाईँको त हेर्नु होला 50-60वटा बस त्यहाँ रहेको हुन्छ, उताबाटै आउँछ उताबाटै जान्छ।
अहिले भत्किला जस्तो घर।
हाम्रो टोललाई यसमा चाहिँ प्लानिङमा हजुरहरूले यो प्लानिङमा चाहिँ अब राखेर चाहिँ हाम्रो टोललाई कसरी विकास गर्न सकिन्छ, उजायमान गर्न सकिन्छ भन्ने कुरो तपाईँले पक्का ल्याउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र हाम्रो यो सबै समितिले पनि त्यही आशा राखेको जानकारी गराउँदै आजको यस बैठकमा तपाईँहरूले जुन हामीलाई चाहना देखाएर र हाम्रो टोल विकास सम्बन्धी चाहिँ तपाईँले कुनै आफ्नो इच्छाहरू राखेर हामीलाई आफ्नो लागेको धारणाहरू व्यक्त गर्न दिनुभयो, यसलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको बैठकलाई म यहीँ समाप्त गर्ने जानकारी गराउन चाहन्छु।
80% दिने भने।